साथीहरू, एकैछिन उहाँ दिदीको भनाइ सुनौँ है त।
प्रसङ्ग गणेश नेपाली भाइको भएको के थियो त?
हजुर,
त्यसै त मान्छे मर्दैन हैन।
मर्दैन हो, एकदम सही।
वास्तवमा भएको के थियो, उनका एकदम मिल्ने साथी र प्रत्यक्षदर्शीका अनुसार उनी विगत लामो समयदेखि वैदेशिक रोजगारमा जानको निम्ति कसैलाई लाखौं रुपियाँ उठाएका थिए, जुन मेन पावरले उनको पैसा खाएर भागेर उनीसँग सम्पर्कविहीन भइसकेपछि उनको एउटा फ्रस्ट्रेसन त्यो थियो।
हजुर हजुर हजुर
त्यसपछि लगत्तै उनले अर्को एउटा मेन पावरमा पनि त्यस्तै कामको सिलसिलामा एप्लाई गरेका, तर भिसा आयो भनेर पनि भिसा नआएको अवस्था, पैसा फसेको अवस्था, अनि त्यसपछि कोठा भाडा, काठमाडौँको बसाई, अनि उनी खासै नियम पालन पनि नगर्ने, किनभने 10-12 चोटि उनी फाइनमा परेर साथीलाई सुनाएका थिए, प्राय म फाइनमा परिरहन्छु भन्दा साथीहरूले तिमी नियम पालन गर न त भन्दाखेरि पनि उनी त्यस्तै खालको अब होला केही हैन, नियम पनि नमान्ने।
हजुर, नआएको अवस्था, बसाइ। हजुर हजुर हजुर, नमान्ने।
अनि त्यो दिनको कहानी के थियो भन्दा उनी मान्छे पुऱ्याए फर्किनलाई, नगर प्रहरीले बकाइदा तपाईँ सकेसम्म छिटो गर्नुहोस् है, यहाँ पार्किङ एरिया होइन भन्दा नि उनी उहाँसँग विवाद गरेर उल्टै त्यो कर्मचारीको मोबाइल पनि फुटाएको अवस्था रहेछ।
हजुर, हो, विवाद गर्न थाले।
त्यो भएपछि उनलाई के अब यो मोबाइल पनि फुटेको बनाउनु पर्ने पनि बाध्यता र प्लस 1000 हो है, 10,000 भनेर यो अतिरञ्जित गरी है, 1000 पनि काटेको अवस्था चाहिँ छैन, यदि तिर्न पर्ने अवस्था थियो भने 1000 भइसकेपछि उनलाई अब भित्र धेरैहरूको कुराको टेन्सन, ऋण, दुई दुईचोटि वैदेशिक रोजगारको निम्ति घरबाट लाखौँ रुपियाँ मेन पावरले ठगेको, प्लस त्यो अवस्थामा उनी पनि आवेशमा आएर केही गल्ती गरे हैन, त्यसपछि उनी त्यसरी आफूले आफूलाई आत्मदाह गरे।
हजुर, फुट्यो, बनाउनु पर्ने बाध्यता भयो। छैन, 1000 हो, टेन्सन र ऋण हो। हजुर, हो, एकदम सही गरे,
अब दोषीको गणेश भाइ त मरेर गए, यो दोषी जुन सरकारमा बसेका पुराना यी दलेहरू छन्, जुन सोझा साझा नेपालीहरूलाई चाहिँ फसाएर मेन पावरले ठगेको कुरालाई नि उनीहरूले प्रश्रय दिएर राखेका छन्, तिनीहरू दोषी।
मरेर गए। हो, एकदम सही। मेन पावर खडा गरेको छन्, ठगेको छन्।
अनि यो जति पनि सोझा साझा नेपालीलाई ठगेर पैसाको बिटो लिएर यो विदेशमा पठाउँछु भन्ने एउटा प्रलोभन देखाएर भाग्नेहरू छ नि, हो त्यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, तिनीहरूलाई चाहिँ जिउँदै पेट्रोल छर्केर जलाउनु पर्ने तिनीहरूलाई हो।
हो, एकदम सही। हो, एकदम सही, एकदम सही, एकदम सही।
गणेशलाई त एउटा बाध्यात्मक अवस्थामा उनी गए, अहिले दुनियाँले उनको लासमाथि चढेर गिद्धे नजर लाएर राजनीति गरेका छन् हैन, तर उनी भित्रको पीडा के थियो कसैले बुझेनन्।
हो, राजनीति गरेको छन्।
अहिले त के न्यु पाउँ र कनिका पुगाउँ र अहिलेको सरकारलाई दोष लाउँ, 10,000 10,000 यान त्यान सर्वसाधारण गरिब कसैलाई पनि पैसा धेरै हुन्न, अरबपतिलाई पनि पैसा धेरै हुन्न, कसैले पनि पैसा तिर्न चाहँदैन।
हो, छैन छैन, एकदम एकदम सही। हो, एकदम सही। कसैलाई पनि हुँदैन, एकदम सही।
तर देश सिस्टममा चल्ने हो भने नीति नियम मान्नै पर्छ। व्यक्तिलाई ठुलो बनाउँदा देश ध्वस्त हुन्छ, तर देशलाई समुन्नत बनाउन नीति नियममा मान्नै पर्छ।
हो, एकदम सही, एकदम सही।
हामी विभिन्न देशका हेरौँ, ट्राफिक रुल्सहरू यदि कसैले मान्दैन भने त्यहाँ जस्तो छाडातन्त्र केही हुन्न।
हो, एकदम सही।
2 महिना सबै कुरा छोडिदिएर हेरौँ त देशमा के के हुँदो रहेछ, कति एक्सिडेन्ट हुन्छन्, कति मर्छन्।
हो हो
हिजो एक दिन नगर प्रहरी काठमाडौँमा नबस्दाखेरि त्यहाँ फुटपाथ, रोइलो, अनियन्त्रित त्यहाँ पार्किङ, त्यही खोजेको हो हामीले आखिर हो।
हो, एकदम सही।
त्यही भएर गलतलाई गलत भन्न सिकौँ।
भन्न सिकौ।
मान्छे मरे भन्दैमा सबै मरेकै मान्छेलाई एकदमै ठुलो चाहिँ ऊ हुन्छ भन्ने हुँदैन, तर कसले के कुरामा राजनीति गर्दैछ त्यो बुझ्न जरुरी छ र जडमा जाने समस्या के थियो त त्यो जडमा गएर बुझ्न जरुरी छ हरेक नेपालीले हैन।
हो हो, एकदम सही हो। गर्दैछ। हो, एकदम सही।
त्यो मेन पावरलाई जसले गणेशलाई दुःख दिएका मेन पावर छन् तिनीहरूलाई समातेर घिसारेर त्यही पेट्रोल छर्केर तिनीहरूलाई जलाउने कोसिसमा सरकार लागोस्, नीति नियम त्यसरी लागू गरोस्, ट्राफिक रुल्स अझै कडा बनाइयोस् ताकि यो छाडातन्त्र नचलोस्।
हो, दुःख दिएका छन्। एकदम सही। हो, एकदम सही। हो, एकदम सही।
र कसैले पनि यदि कोही को व्यक्ति मर्ला अथवा कोही घटला र यो कुरा उठाउला भन्ने जुन झोलेहरू छ नि त्यसलाई सरकारले भाटै भाटा लाएर कोर्रा लाएर आजीवन जेल छडाइदिए पनि हुन्छ।
हजुर, हो, एकदम सही हो, एकदम सही।
र वास्तविक समस्यामा चाहिँ जनताले सरकारलाई खबरदारी चाहिँ गर्नै पर्छ है।
खबरदारी चाहिँ गर्नै पर्छ, सही हुँदैन।
फेरि सरकार भनेर सबै कुरामा सही हुँदैन, यदि गलत गरेको ठाउँमा खबरदारी गर्नुपर्छ, तर राजनीति नगरौँ।
हो, एकदम सही। साथीहरू, उहाँ दिदीको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।